मुलुकमा लागु औषधको प्रयोग बढ्दै गएको छ। विशेष गरी 15 देखि 35 वर्षसम्मका शिक्षित युवा जनशक्तिमा लागु औषधको प्रयोग बढिरहेको प्रहरीको तथ्याङ्क छ। यसले आपराधिक गतिविधि पनि बढेको छ। नियन्त्रणका लागि उपत्यका प्रहरी परिसर र बागमती प्रदेश औषधि व्यवसायी सङ्घले संयुक्त अभियान सुरु गरेका हुन्। लागु औषध नियन्त्रणका लागि सचेतनामूलक कार्यक्रमको यो महाअभियान प्रभावकारी हुने उनीहरूको विश्वास छ। लागु औषध नियन्त्रण गर्न एक पक्ष र कानुनमा लेखे अनुसार मात्र सम्भव नभएकाले उनीहरूले महाअभियानमा जोडिन सबैलाई आग्रह गरेका छन्।
यसमा सही सदुपयोग भयो भनेदेखि त्यो जीवन बन्छ र बेसही प्रयोग हुँदाखेरि मृत्युको कारण पनि बन्दो रहेछ भन्ने अघि भर्खरैको एउटा भिडियो चित्रले पनि देखाउँछ जस्तो लाग्छ मलाई। र जुन चाहिँ त्यही भएर हामीले पहिलो चाहिँ मैले यहाँहरू समक्ष के अनुरोध गर्न चाहन्छु भने जीवन दिने औषधि पसलबाट जीवन लिने लागु औषध वितरण नहोस्।
औषधि व्यवस्था विभागका महानिर्देशक नारायण ढकालले लागु औषधको प्रयोग निकै बढेको भन्दै सबैको चाहना परिवार र सन्ततिको राम्रो भविष्यमा तगारो बनेको उल्लेख गरेका छन्। उनले लागु औषध नियन्त्रणका उपायहरू हामीसँगै भएको भन्दै सबैले आफ्नो जिम्मेवारी अनुसार काम गरे सफल हुने विश्वास व्यक्त गरे।
तर यो समाजमा यो यस्तो ठुलो एउटा रोगको रूपमा रहेको छ। धेरै वर्षदेखि, लामो समयदेखि यो रहेको छ र हामीले अथक प्रयास गर्दा गर्दै पनि हामीले औषधिको नाममा होस् या लागु औषधकै रूपमा दुरुपयोगको अवस्थालाई हामीले चिर्न र यसलाई चाहिँ पूर्णतया निस्तेज पार्न सकिरहेका छैनौँ।
बागमती प्रदेशका औषधि व्यवसायी सङ्घका अध्यक्ष ध्रुव नारायण श्रेष्ठले धेरै अगाडिदेखि लागु औषधि विरुद्ध अभियान चलाएको भन्दै नियन्त्रणका लागि समुदायमा जानुपर्ने तर्क गरेका छन्। नेपालमा खुल्ला सिमानाका कारण लागु औषध धेरै भित्रिने गरेको भन्दै सरकारलाई समेत यसलाई रोक्न आग्रह गराए।
तपाईँहरू जस्तो जिम्मेवार व्यक्तिले आफ्नो आवश्यकताभन्दा माथि उठेर उसले अरूको, समाजको, देशको आवश्यकताको बारेमा पनि सोच्छ। त्यति उसले सोच्ने क्षमता, हैसियत राख्नुपर्छ एउटा व्यक्तिले। र त्यो क्रममा आज मलाई एकदम बडो सान्दर्भिक लागिरहेछ कि मैले समाजमा विद्यमान यो ठुलो चुनौती, जसले एउटा परिवारलाई मात्रै होइन समाजलाई पनि, समाज दूषित भयो भने तपाईँ हामी सबै त्यही चपेटामा पर्छौँ।
वरिष्ठ हृदयरोग विशेषज्ञ ओममूर्ति अनिलले व्यवसायीले देश र युवाहरूका बारेमा सोचेर औषधि बेच्नुपर्ने सुझाव दिएका छन्। लागु औषध बेच्ने औषधि पसल नै भएको भन्दै उनले व्यवसायीलाई यसतर्फ सचेत गराए। नेपालमा युवा जमातमा मौलाउँदै गएको लागु औषध दुर्व्यसन रोक्न सरकारी निकायदेखि स्वयं परिवार सचेत हुन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।